यस्तो काम गरे होलान् भनेपछि हैन, म 3 करोड जनताको अगाडि एक झुन्डिन तयार छु। बुझ्नुभयो कि नै? हजुर, जबसम्म विशाल र के भने विशाल र प्रदीप छुट्दैन नि तबसम्म हाम्रो आन्दोलन जारी होला। प्रधानमन्त्रीलाई पनि यति भन्न चाहन्छु, प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीको मान्छे पक्कै होला, त्यसपछि प्रधानमन्त्रीले यस्तो गरेछ हैन, नत्र अहिलेसम्म प्रधानमन्त्रीले पनि यति त्योभन्दा ठुलो ठुलो केस त भइसकेछ, अहिलेसम्म किन सबै के भने बलात्कारीलाई त निकाल्न सकेको थियो, निर्मलाको बलात्कारीलाई किन निकाल्न सकेन? अहिलेसम्म निकाल्नु पर्ने हो नि, हो कि नै? निकम्मो सरकार हो। म त केपी ओलीलाई पनि भन्छु यो निकम्मो सरकार हो, बुझ्नुभयो कि नै? निकम्मो सरकार म त भन्छु भन्छु, अरूले भन्नुहोस् नभन्नुहोस्, तर म त भन्न तयार छु यो निकम्मो सरकारलाई हैन कसैले पनि आजदेखि कसैले पनि यस्तो विश्वास नगर्नु, बुझ्नुभयो कि नै? विश्वास खाएर त हामीले यति धोका पाएछौँ, बुझ्नुभयो कि नै? म त त्यही भन्न चाहन्छु।
होसियार, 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 होसियार।
विशाल र प्रदीपले यस्तो काम गरे होलान् भनेपछि हैन, म 3 करोड जनताको अगाडि एक झुन्डिन तयार छु। हजुर, जबसम्म विशाल र के भने विशाल र प्रदीप छुट्दैन नि तबसम्म हाम्रो आन्दोलन जारी होला। प्रधानमन्त्रीलाई पनि यति भन्न चाहन्छु, प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीको मान्छे पक्कै होला, त्यसपछि प्रधानमन्त्रीले यस्तो गरेछ हैन, नत्र अहिलेसम्म प्रधानमन्त्रीले पनि यति त्योभन्दा ठुलो ठुलो केस त भइसकेछ, अहिलेसम्म किन सबै के भने बलात्कारीलाई त निकाल्न सकेको थियो, निर्मलाको बलात्कारीलाई किन निकाल्न सकेन? अहिलेसम्म निकाल्नु पर्ने हो नि, हो कि नै? निकम्मो सरकार हो। म त केपी ओलीलाई पनि भन्छु यो निकम्मो सरकार हो, बुझ्नुभयो कि नै? निकम्मो सरकार म त भन्छु भन्छु, अरूले भन्नुहोस् नभन्नुहोस्, तर म त भन्न तयार छु यो निकम्मो सरकारलाई हैन कसैले पनि आजदेखि कसैले पनि यस्तो विश्वास नगर्नु, बुझ्नुभयो कि नै? विश्वास खाएर त हामीले यति धोका पाएछौँ, बुझ्नुभयो कि नै? म त त्यही भन्न चाहन्छु, यो निकम्मो सरकार हामीलाई चाहिँदै चाहिँदैन।